हजुरबुवालाई सम्झेको, एउटा हजुरबुवाले गरेको यो देशलाई दिएको then, त्याग, तपस्या। नेता धेरै छन् हेर्नुहोस्, बिपी मात्रै होइन जसले चाहिँ यो देशलाई then दिनुभयो, त्याग दिनुभयो, तपस्या गर्नुभयो। गणेशमान, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, यी नभएको भए नेपाली कांग्रेस रहन्थेन होला, आज प्रजातन्त्र पनि रहन्थेन होला, राणा शासन पनि जान्थेन होला, आज पञ्चायत शासन पनि जान्थेन होला, राजाकै शासनमा रहनु पर्यो। हामी चाहिँ बिपीलाई कुन बेला सम्झिन्छौँ भने वर्ष दिन, वर्षको दुईचोटि तिनचोटि मात्रै सम्झिन्छौँ। बिपीले गर्नुभएको त्याग र तपस्याको विषयमा हामीले मनन गरेर त्यो पथमा हिँड्न हामी खोजेको छौँ। कोही हिँडिरहेको छ? मलाई लाग्दैन कोही पनि त्यो बाटोमा हिँड्न तयार छैन। त्यो बाटो गाह्रो छ, त्यो बाटो कठिन छ, त्यो बाटोमा धेरै दुःख आउँछन्, अब्स्टेकल आउँछन्, त्यो बाटोमा कोही पनि हिँड्नु तयार छैन। भाषण चाहिँ हामी बिपीको विषयमा भन्छौँ, उहाँको त्याग र तपस्याको त्यो पथमा हिँड्नु पर्यो। सर्वप्रथम त हामीले दृढ सङ्कल्प गर्नु पर्यो, म त्यो पथमा हिँड्न सक्छु, हामीले देखाएको नेताहरूको पथमा हिँड्न सक्छु, त्यो पथमा जान्छु भन्ने चाहिँ त्यो दृढ सङ्कल्पको साथ अगाडि बढ्नु पर्यो। म यस मञ्चबाटै आज 43औं बिपी स्मृति दिवस, त्यसमा बिपी लगायत सम्पूर्ण नेताहरू जसले त्याग र तपस्याबाट आज लोकतन्त्र र प्रजातन्त्र छ, यो शासन पद्धति रहेको छ, उहाँहरूलाई हृदयदेखि नै स्यालुट गर्दै श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र आज एउटा देशमा भाष्य बनाएको छु, म आज राष्ट्रिय सभा पनि भएको र अब दायित्व जानुपर्ने, म 5 मिनट मात्रै राखेर जान्छु। राष्ट्रिय सभा पनि भएको हुनाले एउटा देशमा भाष्य भएको छ, देश बिग्रियो, खत्तम भयो, ध्वस्त भयो, देश बन्दैन, अब बन्नै सक्दैन भन्ने चाहिँ एउटा भाष्य भएको छ। भाष्य बनाएको छ, यो गलत भाष्य छ, यो एकदम गलत भाष्यतिर हामी गइरहेको छौँ। यो देश बने पनि नबने पनि तपाईँ हामी त नेपालमै छौँ नि त, छैनौँ? बन्यो भने त्यही घरमा बस्ने हो, नबने पनि त्यही घरमा बस्ने हो नि त। म नेता भए राम्रो भयो भने वाह वाह खाँदाखेरि नै यो नेपालमा त्यही घरमा जलखेलमै बस्ने हो। म यो देशमा चाहिँ बिग्रियो भत्क्यो भने यो चोर नेता भन्नु मैले गाली खाने हो नि त। मेरो त अमेरिकामा कोही छैन, दाजुभाइ छैन, श्रीमती छैन, डेनमार्कमा मेरो लोग्ने छैन, बच्चा बच्ची छैन नि त। ए भेटमा चाहिँ श्रीमती बिहा गर्ने, अमेरिकामा छोरा र श्रीमती राख्ने अनि देश बिग्रियो भन्नु, अनि डेनमार्कमा चाहिँ लोग्ने राख्ने, बच्चा बच्ची डेनमार्कमा भयो अनि देश आएर चाहिँ बिग्रियो। बिग्रियो त अब भोलि जाने भयो नि त यिनीहरू, यिनीहरू हामी त कहाँ जाने त, जाने ठाउँ छ। त्यही भएर हामी बनाउने हो, हामीले नै बनाउने हो, तपाईँ हामीले नै बनाउने हो, हामी बाहेक कसैले बनाउनु सक्दैन यो देश, नेपाली कङ्ग्रेसले नै बनाउने हो। र अर्को एउटा कुरा के भएको छ भने यो सोसल मिडियामा चाहिँ हामी एकदम पछि लागेका छौँ। ट्रेन्डमा चाहिँ म केन्द्रीय समितिको पनि मिटिङमा हेर्छु, सोसल मिडियाले के भन्छ हामी त्यतातिर नै हामीतिर गइरहेको। त्यो होइन, लिडर भनेको त त्यो सोसल मिडिया र पब्लिकलाई पछाडि लग्ने हो, त्यो के को लिडर? जसले चाहिँ पब्लिकलाई पछाडि लग्न सक्दैन, सोसल मिडियाको ट्रेन्डमा चाहिँ आफू बग्छ भने त्यो लिडर हो देशको। जनता त कहिलेकाहीँ भ्रममा हुन सक्छ नि त, जनता कहिलेकाहीँ भ्रममा जान सक्छ नि त। त्यो भ्रमलाई चिर्ने काम त लिडरको होला नि त, नभए त के को लिडर हो? जसलाई बनाइदिए पनि भयो नि त। म किन लिडर भन्ने, अर्को बन्छ। जनता भ्रममा छ भने भ्रममा चिर्न सक्नु पर्यो, त्यो हो लिडर। हामी त सोसल मिडियाको पछाडि लागेको छौँ, सोसल मिडियाले के भन्छ कसो भन्छ है भन्नुपर्छ भनेको छ। हामी आफ्नै नेतालाई गाली गर्छौँ, आफ्नै सभापतिलाई गाली गर्छौँ, क्षेत्रीय सभापति, सभापति, नगर सभापति, मेयर, उपमेयरलाई गाली गरेका छौँ, वडा अध्यक्षलाई गाली गरेका छौँ। हामी आफै राम्रो, आफूभन्दा कोही नराम्रो भन्ने हामी भएका छौँ। आफू केही नगर्ने अनि गाली गर्ने। हाम्रो गल्ती के छ भने विभिन्न तहमा हामी छौँ नि त, हामी केही गर्दैनौँ। त्यो तहमा वडा अध्यक्षज्यू, इकाइ अध्यक्ष के भन्नुहुन्छ भने ए माथि सेवा दाइ र पार्टी सभापति अर्को टिमको उत्तर र उत्तरको झगडा पऱ्यो, अब यहाँ किन भयो, त्यसले के फरक पर्छ? नगर त्यही कुरा गर्ने, क्षेत्र त्यही कुरा गर्ने, जिल्ला त्यही कुरा गर्ने, आफू चाहिँ काम गर्न नपर्ने, महाधिवेशन प्रतिनिधि महासमिति केही गर्नु नपर्ने। म केन्द्रीय सदस्य के, फेरि मैले उदाहरण दिनु, तपाईँ त हामीलाई मात्रै भन्नुभयो होला, अब मै केन्द्रीय सदस्य केही नगर्ने, अनि हामीले अरूलाई मात्रै दोष दिने। आफू गर्नु पर्यो त आफ्नो सङ्गठन त चुस्त र दुरुस्त राख्नु पर्यो। एक्लै लड्ने भनेकै छैन, लडौँ एक्लै, सङ्गठन बनाउँ, एक्लै लडौँ, जितौँ। एक्लै लडेर जितिन्न भने संविधान जे होस् न त, संविधानमा त गठबन्धन बहुमत, अत्यधिक बहुमत ल्याएपछि दुई तिहाई ल्याउनु, एकै लडेर दुई तिहाई ल्याउँ, तर सङ्गठन बनाउनु पर्यो नि त। सङ्गठन नबनाउने ठिक छ। हिजो माओवादीसँग गठबन्धन भयो, माओवादीसँग गठबन्धन हुनुहुन्न भन्ने नेताहरूले चुनाव नलडाइ हुन्थ्यो नि त, चुनाव नलड्नु पर्ने नि त। अनि माओवादीसँग गठबन्धनै गरेर चुनाव लड्ने जित्ने, अनि शेरबहादुर देउवाले चाहिँ उ गरे हो त, शेरबहादुर देउवाले धोका दिए कि प्रचण्डले धोका दिए हो त? त्यो त कृष्ण सिटौला दाइले पनि भन्नु होला, हामीलाई दुई दुईचोटि धोका भयो। अब गर्ने के त? अब सत्तामा नबस्ने। म डेमोक्रेसीको त मैले धेरै अगाडि देखेँ, मेरो चाहिँ थ्योरी के हो भने हामी डेमोक्रेसी मान्नेले सत्तामा जानुपर्छ, होइन सत्तामा नजाने प्रतिपक्षमा मात्रै बस्ने भने त्यो चल्दैन। जनताले एउटा अभिमत दिन्छन्, पार्लियामेन्टमा सङ्ख्या हुन्छ, सङ्ख्या पुर्याएर पार्लियामेन्टमा सरकारै बनाउने सकिन्छ। नेतृत्व नलिने हो, नसके चाहिँ सत्तामा जाने चाहिँ हो। सत्तामा गएपछि काम गर्न सकिन्छ नि, काम गरेन भने निकाल्ने हो के, भ्रष्टाचार गऱ्यो भने निकाल्ने हो। जो मन्त्रीले काम गर्न सक्दैन त्यसलाई निकाल्ने हो, जसले गर्न सक्छ त्यसलाई पठाउने हो। तर सत्तामै जानुहुन्न भन्ने गलत भाष्य हो। लोकतन्त्रमा सत्ता हो, सत्ता भने सरकार हो। यो देश र जनताको के गर्नु छ भने नेपाली कांग्रेस सत्तामै जानुपर्छ, सत्तामा गएर राम्रो काम गर्नुपर्छ। अन्याय अत्याचार भ्रष्टाचार मात्रै गर्नु भएन, विकृति विसङ्गति मात्रै ल्याउनु भएन, तर सत्तामै जानुहुन्न, सत्तामै जानुहुन्न भने यो भाष्य चाहिँ गलत हो। मेरो यो भाष्यसँग हिजो पनि मेल छैन, आज पनि मेल छैन, भोलि पनि मेल। म त प्रजातन्त्रवादी, लोकतन्त्रवादी हो। लोकतन्त्रमा चाहिँ आफ्नो पार्टी लड्छ चुनाव, पार्टीको चाहिँ सिद्धान्त हुन्छ, दृष्टिकोण हुन्छ, पार्टीको विचारधाराहरू हुन्छ। पार्टीले आफ्नो पम्पलेटहरू निकाल्छ, उम्मेदवारले आफ्नो कुराहरू जनतामा राख्छन्। जब जिताइसकेपछि सत्तामा गएर यो देश परिवर्तन गराउने, त्यो परिवर्तनमा कहाँ हो कमी कमजोरी छ त्यसलाई सुधार्नु पर्यो। हामी तलदेखि माथिसम्मै बसेर सुध्रिने हो। सुध्रिने हामी पहिला सुरु त आफू अनुशासित हुनु पर्यो नि। मञ्चमा बस्ने म अनुशासित हुनु पर्यो, नेता अनुशासित हुनु पर्यो, कार्यकर्ताहरू अनुशासित हुनु पर्यो नि। सोसल मिडियामा आउँछ एउटा कुरा, अब मेरै विषयमा आयो भने यहाँ चाहिँ अब लाइक गर्दै हुन्छ, त्यो त चोरै हो, डाके हो, फटै हो, हेरेको छ कि छैन। अर्कोको विषय हो भने लाइक गर्दै हुन्छ। यो बानी हटाउनु पर्यो कि आफ्नो नेतालाई त प्रोटेक्सन गर्नु पर्यो नि, आफ्नो कार्यकर्तालाई त प्रोटेक्सन गर्नु पर्यो। ग्रुप टिम छ, गर्छ, ग्रुप टिम बनाए त जहाँ पनि रहन्छ, संसारभरि छ, तेरो र मेरो त भइहाल्छ नि। तर यार हामी चाहिँ एउटै सिद्धान्तवादी भएर यो देश बनाउन चाहिँ त्यत्रो मिहिनेत गरेर हिँडेको मान्छे, मलाई दुःख पनि लाग्छ। सँगै दुईटा साथीहरू जेलसँगै पर्ने, सँगै एउटै थालमा खाने, एउटा साथीले टिकट पाएपछि अर्को साथीलाई निन्द्रा लाग्दैन अहिले, ए त्यसले जित्ला है भनेर अनि कसलाई समर्थन गर्ने? प्रतिपक्षलाई। हामी आफ्नै साथीलाई जित्न दिँदैनौँ, आफ्नै साथी हारसँग हामी खुसी हुन्छौँ। अनि हामी अनुशासन, आफू अनुशासनमा बस्नु पऱ्यो। तपाईँ हामी सबै कार्यकर्ताहरू अनुशासनको पद्धतिमा बस्नु। पहिला आज त हेर्नुहोस्, हाम्रो भातृत्व, मातृत्व, दाजुभाइ जस्तो जुन रिलेसन छ नि नेता र कार्यकर्ता, मलाई थाहा छ म नेप्ली सङ्घको कार्यकर्ता हुँदाखेरि एउटा रुकुमको एउटा नेप्ली सङ्घको भाइलाई टाउकोमा ढुङ्गा लाग्दाखेरि मलाई टाउको फुटेको अनुभव भएको छ। हामी त्यत्रो नारा जुलुस गर्दै आज एउटा साथीको टाउको फुट्यो भने यी ललितपुरको ए त्यो मेरो टिम हो कि, पहिला टिम हो भने ठिकै छ, भेट्न पनि जाने, त्यसलाई गर्ने पनि टिम होइन, अनि त्यसले मलाई भोटै हाले होइन, महादेवसँग भोटै हाले होइन, त्यो मेरो विरोधी हो भनेर त्यसलाई ठिक हो भनेर उल्टो काम गर्ने। पहिला त्यो मातृत्व ल्याउनु पऱ्यो कि त्यो भातृत्व हामीमा छ नि, त्यो ऊर्जा ल्याउनु पऱ्यो कि त्यो जोस जाँगर ल्याउनु पऱ्यो कि एकजुट हुनु पऱ्यो, पार्टी एकजुट हुनु पऱ्यो, सबैजनाले मेहनत गरौँ, सेक्रिफाइस गरौँ। एकचोटि सेक्रिफाइस गरौँ न त, एकचोटि सेक्रिफाइस हामी कोही गर्न नचाहने, सबैलाई पद चाहिएको छ, सबैलाई पद चाहिएको छ, कसलाई यहाँ पद चाहिएको छैन। यहाँ चुनावको बेला टिकट बाँड्ने भयो भने यहाँ चाहिँ अब 2000 मान्छे हुन्छ, अब कार्यक्रम गर्दाखेरि थोरै हुन्छ। आज मात्रै किन्नु चाहिँ धेरै भएको है पार्टी सभापति, आज चाहिँ भकाभक भयो, किन भयो मलाई थाहा छैन होइन, आजै राम्रै भयो, अरू त धेरै साथीहरू जानु नभए चाहिँ हामी थोरै हुन्छ। अब यो प्रचार नभए कि किन जाने, किन सुन्ने, त्यही जितलको कुरा, त्यही उदयको कुरा, त्यही धनको कुरा, त्यही यहाँ मञ्चमा बस्ने जितेन्द्रको कुरा भनेर हो कि? अब त्योहरू प्रश्न सभापतिज्यूलाई भनिदिनु पऱ्यो। म कतिपय सभापतिलाई ज्यूलाई पनि भनिदिन्छु, हेर्नु तपाईँ जहिले पनि हामी केन्द्रीय सदस्य बोलाउनु नबोलाउनु स्याहार, नयाँ नयाँ मान्छे फेरेर ल्याउनुहोस् यार, मान्छे त सुन्छ यार, विचार त सुन्छ, हाम्रो त कुरो त्यही हो। जिजङ एग्रेसिभले बोल्छ, अर्को यो बोल्छ भन्ने सबैलाई थाहा छ। त्यो भएको हुनाले सभापति अलिकति ध्यान चाहिँ दिनु पर्यो। मान्छे बोलाउनु पनि कमी कमजोरी गर्नु भएन, मैले गरेको छ भने होइन कि गर्नु भएन भन्ने कुरा हो। त्यो भएर आज मैले राष्ट्रमा पनि जानुभएको हुनाले ढिलो भयो। आज साथीहरू राम्रै आउनुभएको छ, त्यसको लागि पनि धन्यवाद। अब हाम्रो संविधान निर्माता कृष्ण दाई धेरै मेहनत गरेर संविधान।
हजुरबुवादेखि मेरो बुवाले के भन्थ्यो भने बि.पी. कोइरालाको एउटा अचम्मको कुरा के थियो भने उहाँले चुम्बक जस्तो मान्छेहरू चाहिँ आफ्नोतिर तान्ने उहाँको एउटा क्षमता थियो। त्यसैले यो त हामीलाई पनि पञ्चायतको टाइममा अत्यन्तै दुःख हामीलाई पनि हामीले भोग्नु परेको थियो। हाम्रै परिवारको साथीहरूले हामीसँग बोल्न पनि डराउँथे। एक किसिमले हाम्रो एक्लो पनि हामी हुन्थ्यौँ र त्यही कारण पनि हाम्रो सीमित तीनजना मात्र पञ्चायत विरुद्ध काङ्ग्रेसमा हामीहरू लागेका थियौँ। तर उहाँहरूको परिवार कोइराला परिवार चाहिँ सबैजना तपाईँहरूले हेर्नुहोस्, त्यो राम्रो समयमा त सबै काङ्ग्रेस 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 भन्छन्, तर दुःख परेको बेलामा सीमित साथीहरू मात्र हामीहरू थियौँ। र अर्को कुरा यो चाहिँ हाम्रो परिवारमा दोहोऱ्याउँदै आउँछ, यो राजा महेन्द्रले यो 15 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बने। त्यति बेला गोर्खा परिषद भन्ने पार्टी जसको नेतृत्व पहिला मेरो हजुरबुवाले गरे, त्यसपछि मेरो ठुलो बुवा भरत शमशेरले गरे। त्यति बेला काङ्ग्रेस भर्सेस गोर्खा परिषद हुन्थ्यो। काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, दोस्रो पार्टी भनेको गोर्खा परिषद। पहिला खुकुरी दल पनि भन्थ्यो र काङ्ग्रेस र खुकुरी दलको, काङ्ग्रेसको गोर्खा परिषदको विभिन्नचोटि झडप पनि राम्रै झडपहरू पनि हुन्थ्यो। तर बहुदल व्यवस्थालाई कब्जा पुस 1 गते राजा महेन्द्रले गरिसकेपछि मेरो ठुलो बुवा त्यति बेला विपक्ष दलको नेता पनि थिए र उहाँले बिना शर्त अब हामी गोर्खा परिषदलाई काङ्ग्रेसमै बिलाउँछु र अब म बिपीलाई नेता मान्छु भनेर उहाँ त्यो पछि हामीहरू काङ्ग्रेस बनेको। र मैले भन्नु अर्थ जो व्यक्तिसँग झगडा गर्यो, जो व्यक्तिसँग भिड्यो, अहिलेको एमाले र काङ्ग्रेस मिलेको जस्तै हो त्यति बेला, त्योभन्दा पनि चर्को थियो त्यति बेलाको परिस्थिति। र हामीहरू गोर्खा परिषदका परिवारका सदस्यहरू काङ्ग्रेस बनेको एउटै कारण थियो बि.पी. कोइराला। बि.पी. कोइरालाको नेतृत्वमा हामी यो देशमा फेरि पनि बहुदल व्यवस्था पुनर्स्थापना गर्छु भनेर आएको हो। मेरो बुवाले पनि किताब लेख्नुभयो, त्यो किताबमा पनि उहाँले त्यो किताब डेडिकेसन चाहिँ बि.पी. कोइरालालाई गर्नुभएको थियो। हाम्रो शङ्करजीलाई पनि थाहा छ। त्यति मात्र बि.पी. कोइरालाको बारेमा कुरा गर्न चाहन्छु। र अहिलेको केही राजनीतिक इस्युहरूको पनि कुराहरू यहाँ पार्टीमा निस्केको छ यो कार्यक्रममा। एउटा कुरा के हो भने अब फेरि हाम्रो शङ्कर भाइले पनि केही कुराहरू निकाल्नुभयो। उहाँ र मेरो धेरै बहस हुन्छ, उहाँ र मेरो बुवाको पनि दुईजनाको पनि बहस हुन्छ, तर मेरो र शङ्करजीको भन्दा पनि मेरो बुवा र शङ्करजीको बढी कुरा मिल्ने, किनभने म अलिअलि व्यवहारिक कुरा गर्ने, उहाँहरू चाहिँ अलिकति थियोरिटिकल कुरा गर्ने। मेरो बुवा पनि त्यही हो, त्यसैले उहाँहरू दुईजनाको खुब कुरा मिल्छ। त्यसैले अहिलेको राजनीति पनि काङ्ग्रेस र एमाले मिलेको, हामीहरू काङ्ग्रेस एमालेसँग मिलेको यो शेरबहादुर देउवाको चाहना पनि होइन, कृष्ण सितौलाको चाहना पनि होइन, हामी काङ्ग्रेसका केन्द्रीय सदस्यहरूको चाहना पनि होइन, केपी ओलीको पनि चाहना होइन र एमालेका नेताहरू पनि काङ्ग्रेससँग मिल्नु परेर मिलेको होइन। हामी बाध्य भएर मिलेको। किन बाध्य भयौँ? यो पदमा जाने, सरकारमा जाने त्यो पनि एउटा हो, तर त्यति मात्र होइन। र विशेष गरेर 74को निर्वाचनको प्रणाली पनि हामी सबैले देख्यौँ। मैले पनि चुनावको 6 महिना अगाडि चुनाव हार्छु भन्ने मलाई लागेको थिएन, तर चुनाव आइसकेपछि यहाँ 1 नम्बर क्षेत्रका साथीहरू पनि हुनुहुन्छ, हाम्रो के हालत भयो? किनभने एमाले माओवादी मिले र उनीहरूले बहुमत ल्याए।
होइन, हामीहरू पनि होइन, अब काङ्ग्रेस भने काङ्ग्रेस हो, एक्लै हामी मात्र लड्छौँ, राजनीतिक रणनीति र चलखेल हामी गर्दैनौँ भन्ने हो भने काङ्ग्रेस पार्टी होइन, काङ्ग्रेस एनजिओ हामीले बनाए हुन्छ। राजनीतिक पार्टीले हाम्रो सिद्धान्त हुन्छ, आदर्श हुन्छ, त्यसलाई लागू गर्नको निम्ति विपक्षमा मात्र बसेर हुन्न, हामी सरकारमा जानुपर्छ। र कतिपय बेलामा विशेष गरेर जुन किसिमको संविधान हामीले निर्माण गरेको छौँ, यो संविधान निर्माण गर्ने क्रममा कृष्ण दाईको नेतृत्वमा हामीहरू पनि त्यति बेला पनि म संविधान सभाको सदस्य थियो, हामीले केही गल्तीहरू यसमा गरेको छौँ। निर्वाचन प्रणाली, जुन निर्वाचन प्रणाली हामीले ल्याएको छौँ त्यसमा कुनै पनि सरकारले बहुमत पाउँदैन, त्यसैले मिलिजुली सरकार बनाउनु पर्छ। र यो क्रममा हामीले के देख्यौँ भने सानो तेस्रो पार्टीले अरू दुईटा पार्टीलाई हल्लाको हल्लै पार्टी, हामीसँग माओवादी मिलेर चुनावमा लडे, उहाँहरू एक्लै लडेको भए प्रत्यक्षमा 4-5 वटा सिटभन्दा बढी आउँदैन थियो र हामीलाई पनि माओवादी लडेर केही सिट ल्याउन सहज भयो। र यो कोलिसन गभर्मेन्ट भन्ने चिज हाम्रो देशमा मात्र हुँदैन, अरू देशमा पनि हुन्छ। तर जहाँ पनि सबैभन्दा ठुलो पार्टीका नेता प्रधानमन्त्री बन्छ। भारतीय जनता पार्टीको पनि बहुमत छैन, उनीहरूलाई पनि दुईटा अरू पार्टी मिलेर सरकारमा पठाएको छ। मोदीको बहुमत छैन, तैपनि उहाँको कोलिसनको बहुमत भइसकेपछि तर मोदीको नेतृत्वको बारे कहिले पनि चर्चा उठ्दैन। सबैभन्दा ठुलो पार्टीका नेता प्रधानमन्त्री बन्छ र हाम्रोमा पनि त्यही हुनुपर्ने। तर यति धेरै चलखेल भएर कहिले प्रचण्डले हामीलाई सुताएर केपी ओलीसँग मिल्ने, कहिले केपी ओलीसँग सुताएर हामीसँग मिल्ने। त्यसैले अहिले पनि हामी बाध्य भएर, किनभने जनताको म्यान्डेट काङ्ग्रेससँग सबैभन्दा बढी छ, त्यो पछि म्यान्डेट एमालेसँग छ। तर जहिले पनि प्रचण्ड प्रधानमन्त्री बन्ने भनिसकेपछि र हामीहरू सबैलाई बेकुफ बनाएको बनाए गरिसकेपछि हामी बाध्य भएर आएको हो। र अर्को एउटा नेपालमा समस्या भनेको स्थिर सरकारको समस्या। एमाले माओवादी, एमाले काङ्ग्रेस मिलिसकेपछि सरकार स्थिर हुन्छ। सरकार स्थिर मात्र नभए पनि हामीले अब यो संविधान परिवर्तन गर्नुपर्छ, समावेशी समानुपातिक प्रतिनिधित्व कायम राखेर संविधानमा चुनावी प्रक्रियामा परिवर्तन गरेर केही न केही स्थिर सरकार हुने किसिमको चुनावी प्रक्रिया संविधानमै व्यवस्थापन गर्नुपर्छ भनेर दुईटा पार्टी मिलेको हो। र त्यो क्रममा एमाले र काङ्ग्रेस योभन्दा पहिला पनि हामी मिलेको हो। संविधान सभा संविधान निर्माण गर्ने बेलामा सुशील दाईको नेतृत्वमा एमाले काङ्ग्रेसै मिलेर सरकार हामीले बनाएको थियो, कोअलिसन गभर्मेन्ट बनाएको थियो। त्यसैले दोस्रो पार्टी र पहिलो पार्टी मिल्नु भनेको यो नेचुरल अलायन्स होइन। तर अहिले हाम्रो मूल उद्देश्य भनेको हाम्रो संविधानमा केही न केही परिवर्तन ल्याउने कुरो। तर मैले यो बोल्दाखेरि तपाईँहरूको सबैको मनमा लाग्यो होला, खोइ त के भएको, एक वर्ष भयो संविधान निर्माण गर्ने क्रममा संविधानमा परिवर्तन ल्याउने क्रममा केही पनि काम भएन भन्ने कुरामा त्यसमा चाहिँ म सहमत छु। हामीले अब यो सरकारले यो संविधानमा पनि, किनभने ठुलो पार्टीहरू नमिलिसके हामीहरू मात्र मिलेर होइन, अरू पार्टीलाई पनि सामेल गर्दा दुईटा पार्टी मिलिसकेपछि यो संविधानलाई पनि केही न केही चेन्ज गरेर यो देशमा स्थिर सरकारको सृजना गर्न पनि जरुरी छ भन्ने कुराको कारण पनि हामीहरू एकै ठाउँमा आएको। स्थिर सरकार किन चाहियो भन्ने, किनभने हाम्रो स्थिर सरकार नभए भने हामीले हेर्दै आएको छौँ, सरकार परिवर्तन हुने बित्तिकै हाम्रा ठुला ठुला गौरवका योजना, विकासका योजनाहरू पनि परिवर्तन हुँदै आएको छ। यसले नेपाललाई धेरै पछाडि धकेल्ने कामहरू पनि गरेको छ। उदाहरणको निम्ति गिर्जाबाबुको नेतृत्वमा सरकारको पहिलो सरकार भन्दाखेरि हामीले काठमाडौँ एयरपोर्ट सानो भयो, अब अर्को अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिन्छ भनेर निजगढ एयरपोर्ट बनायौँ।
र निजगढ एयरपोर्ट बनाउने क्रममा निजगढ एयरपोर्ट बनाएर भएन, काठमाडौँबाट धेरै टाढा छ, हामीले फास्ट ट्र्याक बाटो बनाउनु पर्छ। फास्ट ट्र्याक बाटो बनाइसकेपछि फास्ट ट्र्याकबाट आएको गाडीहरूलाई एक्जिट पोइन्ट गर्नको निम्ति आउटर रिङ रोडको आवश्यकता छ भन्यो। र त्यो पछि आएर हामीले त्यसको साथसाथै ड्राई पोर्ट पनि अहिले पुरानो हिमालय सिमेन्टमा राख्ने कुरा हामीले गऱ्यौँ। यो एउटा उदाहरण मात्र तपाईँहरूलाई दिएको। तर 62-63 सालको आन्दोलनपछि यति छिटो र यति छाडा सरकारहरू भए, निजगढ लगायत चारवटा योजना एकै ठाउँमा जोडेर यत्रो ठुलो योजनालाई रातारात निजगढको सट्टा कुनै होमवर्क र अध्ययन नगरी पोखरा र भैरहवा बन्यो। अहिले पोखरा र भैरहवामा कुनै पनि अन्तर्राष्ट्रिय फ्लाइट आउँदैन र अहिले हामीलाई पोखरा र भैरहवाको ऋण तिर्न हामीले ऋण लिनु परिरहेको छ। त्यही कारण हामीलाई स्थिर सरकार चाहियो। त्योभन्दा पहिला 62-63 सालभन्दा पनि सरकार परिवर्तन हुन्थ्यो, तर त्यत्रो छाडापन चाहिँ नेपाल सरकारमा काम गर्ने क्रममा चाहिँ आइसकेको छैन। हो, म मान्दछु शङ्करजी, हामीले पनि केही कमी कमजोरीहरू गरेको छौँ, तर हामीले विशेष गरेर यो समिति बनाउने क्रममा अहिले तपाईँको नयाँ संविधानमा होमवर्क गर्ने क्रममा चाहिँ ढिलो भएको छ। तर हामीले चाहेर एमालेसँग मिलेको होइन, यो बाध्य भएर हामी मिल्नुपर्ने छ। कि अघि जितजङजीले भनेको जस्तै कि हामीहरू सबै जोगी बन्नु पर्यो, जोगी बनेर एनजिओ सुरु गर्नु पर्यो। एमाले र माओवादी मिलिसकेपछि, पहिला मिलिसकेपछि यो 3 महिना 4 महिनामा सबै काङ्ग्रेसी साथीहरू कार्यकर्ताहरूले खोइ त यो हामीहरू सबैभन्दा ठुलो पार्टी बन्यौँ, यो सरकारलाई त एमाले माओवादी फोडिहालौँ भन्ने कुरा त तपाईँ हाम्रो सबै थियो नि। अब सरकारमा आइसकेपछि किन मिल्न भन्छन्? योभन्दा पहिला पनि अब माओवादीसँग मिलाएको थियो, माओवादीसँग किन मिल्ने भनेर कोशी प्रदेश काण्ड पनि हामीले देखिहाल्या हो। अहिले त्यही नेता साथीहरूले किन एमालेसँग मिल्ने कुरा पनि आइरहेछ। त्यसैले हामीहरू पनि हाम्रो उद्देश्य के हो, हामी स्थिर हुनुपर्छ। जे अङ्ग्रेजीमा भन्छ grass always looks greener in the other side. घाँस चाहिँ आफ्नो आफ्नो बगैँचामा होइन, आफ्नो छिमेकीको बगैँचामा जहिले पनि हरियो देखिन्छ। त्यसैले अहिले माओवादीसँग मिल्यो भने एमालेसँग मिल्ने, एमालेसँग मिल्यो भने माओवादीसँग मिल्ने, दुइटैसँग मिल्यो भने कोहीसँग नमिल्ने भन्ने बानीबाट पनि हामीहरू मुक्त हुनुपर्छ भन्ने म नेताहरूलाई पनि आग्रह गर्नुपर्छ। कार्यकर्ताभन्दा नेताहरूमै यो चिजमा चाहिँ केन्द्रित भएको छ। र यति भन्दै यो मभन्दा पहिला यो सोसल मिडियाको पनि कुरा आएको, यो सोसल मिडियामा चाहिँ नेपाली काङ्ग्रेस अत्यन्तै कमजोर पनि भएको छ। अहिले एउटा भाष्य, अहिले तपाईँको म एउटा उदाहरण दिन चाहन्छु। अहिले तपाईँको रवि लामिछाने यो सहकारी घोटालामा उहाँलाई पुलिसको छानबिनपछि उहाँ अहिले अदालतमा उहाँको मुद्दा गएको छ र अदालतले उहाँलाई बेल दिएको छैन, बेललाई के अरे धरौटी दिएको छैन, यो सरकारले दिएको होइन, उहाँहरूले एउटा सिग्नेचर क्याम्पेन गरेको छ। र अहिले कस्तो भाष्य बनेको छ भने सरकारले आफ्नो प्रतिशोध निकालेर रवि लामिछानेलाई जेल हाल्यो भन्ने अहिले सोसियल मिडियामा भाष्य बनेको छ। हामी काङ्ग्रेसका साथीले पनि हो हो गरिरहेको छौँ। अहिले हामीले सरकारले रवि लामिछानेलाई अहिले कस्टडीमा राखेको होइन, अदालतले त्यहाँ पठाएको, तर अहिले मिडियामा ठ्याक्कै उल्टो भाष्य छ। अर्कोतिर गृहमन्त्री अहिले एयरपोर्टमा केही यो घटनाहरू भएको छ, भिजिट भिजाको घटना भएको छ। भिजिट भिजाको घटना भइसकेपछि त्यहाँका सहसचिवलाई उसलाई छानबिनको निम्ति अख्तियारले बोलाएको छ। छानबिन सुरु भइसकेको छैन। छानबिन गर्नु अगाडि नै गृहमन्त्रीलाई सोसल मिडिया र कतिपय काङ्ग्रेसकै साथीहरूले उहाँलाई दोषी बनाइसक्यो। अब हामीहरूले यो भाष्य एउटा व्यक्तिलाई आरोप पनि लागेको छैन, एउटा मन्त्रीको मुनि काम गर्ने एउटा सहसचिवलाई आरोप लागेको छ, तर दोष मन्त्रीलाई लागेको छ यो सोसियल मिडिया। अर्कोतिर अदालतले मान्छेलाई धरोटीमा छोडेको पनि छैन, जेल हालिसकेको छ, उसलाई चाहिँ ओहो बिचरा छ भनेपछि हामीले यो सोसियल मिडियामा पनि र विशेष गरेर तपाईँहरू सबैलाई म आग्रह पनि गर्न चाहन्छु, यो हाम्रो पार्टीको बारे पनि विभिन्न कुरा आउँदाखेरि कतिपय कुरा तपाईँहरूलाई चित्त नबुझ्ला, ठिकै छ, तर फेसबुकमा कमेन्ट गर्दाखेरि अलिकति बुझेर गरिदिन पनि तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। र हामीले पनि यो केन्द्र कार्य समितिमा पनि धेरै कुरा उठाएको छ सोसियल मिडियाको। हाम्रो पनि सोसियल मिडिया पार्टीगत रूपमा नेताहरूको मात्र राम्रो भएन, हामीहरू दुई चारजना युवा नेताले मात्र सोसियल मिडियामा गजब निकालेर भएन, पार्टीगत रूपमा पनि हामीहरूले यसमा ध्यान दिनुपर्छ। अन्तिममा फेरि पनि आयोजक जिल्ला कार्य समितिलाई यो कार्यक्रम राखिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
केन्द्रीय सदस्यहरू सबैको नाउँ पनि लिनुपर्ने, प्रदेशको नाउँ पनि लिनुपर्ने, फेरि यहाँ भ्यागरको नाउँ लिँदाखेरि छुट्यो भने रिसाउने, त्यो समस्याले गर्दाखेरि हाम्रो केन्द्रीय प्रशिक्षण प्रतिष्ठानले सभापति र प्रमुख अतिथिको बाहेक नाउँ नलिनु, कसैको पनि सम्बोधन नगर्नु भनेर चाहिँ प्रशिक्षित बनाएको छ। त्यसैले म क्षमा प्रार्थी छु कि सबैलाई म चाहिँ सम्बोधन एकैचोटि सबैलाई जय नेपाल। र आज यो 43औं स्मृति दिवसको उपलक्ष्यमा जिल्ला कार्य समितिले जुन आयोजना गर्नुभएको छ सराहनीय छ, राम्रो किसिमको उहाँहरूले राख्नु भएको छ जिल्ला कार्य समितिले, धन्यवाद छ। यो कार्यक्रम सफलताको म शुभकामना पनि दिन चाहन्छु। हुन त पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू गर्नुभएको छ कि हामी बाहिर एकछिन बाहिर थियौँ कि हाम्रो त्रिपाठीजीले त हिस्ट्रीको पुरा चाहिँ उहाँले चाहिँ जुन किसिमको गर्नुभयो सुन्नु त पाएन, अलिअलि सुन्यौँ कि पूर्ववक्ता केन्द्रीय सदस्य दिर्जङजीले पनि भनेर गइसक्नु भएको छ। हाम्रो महामानव विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गरेको सिद्धान्त अनुसार हामी हिँडेको हिँडेन भन्ने कुरा पनि यहाँ चाहिँ भइसकेको छ। त्यसैले राष्ट्रियता प्रजातन्त्र समाजवादको हामी सिद्धान्त लिएर कङ्ग्रेसको धारमा हामी लागिरहेका छौँ कि यो राष्ट्रियता प्रजातन्त्र समाजवाद पहिलाको समाजवाद होइन कि अहिले वैज्ञानिक सिस्टमको समाजवादमा हामी लाग्नुपर्ने नितान्तक आवश्यक म देख्छु। त्यो नभएरै आज चाहिँ जुन किसिमको समाजवादको सिद्धान्तमा खिल्ली उडाइरहेको छ त्यसलाई प्रशिक्षित हामीले चाहिँ गर्न सकिरहेको छैन। यो मतलब बागमती प्रदेशले पनि गर्न सकिरहेको छैन, केन्द्रले पनि धेरै ठाउँमा गर्नुभएको छ। बागमती प्रदेशले पनि करिब करिब 7वटै जिल्लामा त भइसकेको छ, तर पनि काठमाडौँ जिल्लामा पनि हुन सकिरहेको अवस्था छैन। अब काठमाडौँ जिल्लामा 22 गते गर्छु भनिराखेको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ कि प्रशिक्षण बेगर हामी चाहिँ अनुशासित हुन सक्दैन, अनुशासित नभइकन पार्टी उँभो हुन सक्दैन। अब बाउलाई पनि गाली गर्ने, आमालाई पनि गाली गर्ने, भाइलाई पनि गाली गर्ने हुँदा हुँदा सबैले गाली गर्नु थाल्यो भने भोलि हामीलाई के भन्ला? त्यसैले त्यो गाली भन्दा पनि, त्यो गुनासो भन्दा पनि हामी बिचमा बसेर सामूहिक रूपमा छलफल गरेर हामी जानुपर्ने अवस्था थियो। अहिले त्यो अवस्था देखिरहेको अवस्था छैन। बाहिरको जुन किसिमको माहौल छ त्यो माहौल हेर्दाखेरि कङ्ग्रेसै छ कि छैन भन्ने जस्तो पनि आइरहेको छ। त्यत्रो साइन कलेक्सन गरिरहेको छ, त्यसैमा हामी चाहिँ मक्ख परेर कार्यकर्ताहरू हिँडिरहेको अवस्था पनि छ। मैले अस्ति पनि भने, हाम्रै क्रियाशील साथीहरूलाई पनि भने, भन्दाखेरि म जिम्मा लिन्छु, त्यो होइन बेकारमा फसायो भन्ने कुरा पनि आज प्रमुखजीलाई पनि मैले भन्नुपर्छ कि केन्द्रीय सदस्यलाई पनि भन्नुपर्छ। त्यसैले जिल्ला सभापतिले त्यस्तो चिज कुराहरू गर्नेहरूलाई तुरन्तका तुरन्त एक्सन लिनुपर्ने छ। जबसम्म यो एक्सन लिन सक्दैन तबसम्म यो पार्टी उँभो लाग्न सक्दैन। त्यसैले अनुशासन जुन कमिटी बनाएको छ, अस्ति जसरी कार्य मतलब गर्यो, म व्यक्तिगत रूपमा खुसी थिएँ, किन मेरो सभापति दुई कार्यकालमा पनि मैले लेखेँ पठाएको पनि कार्य मतलब अनुशासन कारवाही भएन। अहिले भर्खरै आएको खुलो केन्द्रले जोसुकै होस् यो पक्ष होइन, अनुशासन जुन कारवाही गरेको छ सही मान्छु म। त्यस्तै किसिमले जसले नचाहिने काम गरेको छ भने त्यो अनुशासन कारवाही हुनुपर्छ।
त्यसैले महामानव विश्वेश्वर प्रसाद प्रतिपादन गरेको जुन सिद्धान्त थियो, त्यो सिद्धान्तमा हामी फलोअप गर्न सकेन भनेदेखि जुन समाजवाद छ हाम्रो, त्यो समाजवाद धार्मिक, आर्थिक, राजनीतिक त्यसमा हामी चाहिँ विचार गर्नुपर्ने थियो। त्यसमा चाहिँ हामी लाग्न सकिरहेको अवस्था छैन। धार्मिकको कुरा धार्मिकै किसिमको आइरहेको छ, त्यसले कसरी हामीले चाहिँ मतलब त्यसको प्रतिपादन गर्ने, जवाब दिने भन्ने कुरा चाहिँ त्यसमा हामी लाग्न सकिरहेको छैन। आर्थिक सम्बन्धमा चाहिँ जसरी अहिले साथीहरू, हाम्रो भाइ भतिजाहरू बाहिर गइरहेको छ, यहाँ केही कामहरू हामीले चाहिँ व्यवस्थित गर्न सकिरहेको छैन। छ हाम्रो चाहिँ सरकार छ, जोइन्टली सरकारमा हामी छौँ, तर चाहिँ भनाइ सुन्नु पर्यो कङ्ग्रेसले जुन किसिमको भनाइ सुन्नु परिरहेको छ। त्यसैले त्यो सुन्न नपर्ने गरेर केन्द्रले चाहिँ एउटा नयाँ नीति ल्याउनु पर्ने नितान्त आवश्यक थियो। म आज प्रमुख अतिथि केन्द्रीय सदस्यलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि देशव्यापी रूपमा यो 165 प्रदेश तपाईँको यो जिल्ला।
मभन्दा अगाडिका पूर्ववक्ता आदरणीय व्यक्तिहरूले उहाँको विषयमा चर्चा परिचर्चा गरेर गइसक्नु भएको छ। र मैले संक्षिप्तमा उहाँका केही कुराहरू, उहाँसँग जोडिएका कुराहरू मात्र मैले राख्न खोजेँ। उहाँ 9 क्लासमा पढ्दै गर्दै गर्दाखेरि प्रवासमा उहाँहरूको चाहिँ विचार, उहाँहरूको सिद्धान्त हामीले पढेका छौँ। त्यही विचार र सिद्धान्त हेरेर हामी यो पार्टीमा आबद्ध भएका हौँ। कसैले हामीलाई चाहिँ आऊ कसैको मुख हेरेर हामी आएका होइनौँ। नेपाली काङ्ग्रेसको विचार र सिद्धान्त र बिपी बाबुको त्यो अनुहार हेरेर हामी पनि यो पार्टीमा आबद्ध भएका हौँ। त्यसै कारणले म साथीहरूलाई विनम्रका साथ अनुरोध गर्छु, हामी 4-4 5-5 वर्षमा हाम्रो अधिवेशन आउँदै गर्छ, यो निरन्तर रूपमा चलिरहने कुराहरू हो। त्यसै कारणले पार्टीमा नेतृत्व कसले लिन्छ भन्ने कुराहरूसँग हामी त्यति चिन्ता गर्नुपर्ने आवश्यक छैन। तर पार्टीको अधिवेशन ताका हाम्रो प्रतिस्पर्धा, आपसमा प्रतिस्पर्धा हुनु स्वाभाविकै हो। तर यसलाई चाहिँ हार जितको रूपमा लिनु न सबैले तपाईँको चाहिँ जुन साथीहरू जुन गुट उपगुटमा अधिवेशनको समयमा तपाईँ हामीहरू लाग्छौँ, तर क्षणिक त्यो अधिवेशनकोमा मात्र केन्द्रीकृत हुन पनि मैले यहाँ समक्ष अनुरोध गर्छु। तत्पश्चात आएको रिजल्टलाई सबैले स्वीकार गरेर अगाडि जानुपर्छ भन्ने पनि यहाँ समक्ष मैले विनम्रका साथ अनुरोध गरेँ। र विशेष गरिकन अहिले नेपाली कांग्रेस ललितपुर जिल्लाको सङ्गठनको कुराहरू गर्नै पर्दाखेरि मैले यहाँ समक्ष भन्नै पर्छ कि नेपाली कांग्रेस ललितपुर जिल्लामा हाम्रो नेतृत्व आइसकेपछि हामीले कहीँ पनि कतै पनि तपाईँको जिल्ला कार्य समितिको बैठकमा होस्, क्षेत्रीय कार्य समितिको कार्यक्रमहरूमा होस्, हरेक तहको कार्यक्रममा किन होस्, हामीले सधैँको बोलेर आएका कुरा के हो भन्दाखेरि हामी एउटै डुङ्गामा सेर गरौँ, सबै एउटै चाहिँ सूत्रमा बाँधेर अगाडि बढौँ, अनि मात्र हाम्रो भविष्य उज्जवल हुन्छ, अनि मात्र हाम्रो सङ्गठन बलियो हुन्छ भनेर सुरुदेखि आजको दिनसम्म पनि मैले भनिरहेको छु। फेरि मैले यसलाई निरन्तरता मैले चाहिँ जोड्न खोजेँ। आजको यो कार्यक्रममा पनि हामीले सम्पूर्ण नेपाली कांग्रेस ललितपुर जिल्लाका नेता कार्यकर्ताहरूलाई, हाम्रो जिल्ला कार्य समितिका आदरणीय व्यक्तिहरू र स्वयं म पनि सबै साथीहरूलाई फोन गरेर यो कार्यक्रममा उपस्थित हुनुको लागि अनुरोध गरेँ र सबैलाई गर्दै गर्दाखेरि केही साथीहरूले चाहिँ आफ्नो चाहिँ अनुकूलता नमिलेको आज आउन अनुपस्थिति जनाएको मात्र हामीले चाहिँ पायौँ र समग्र जति पनि हामी साथीहरूलाई खबर गऱ्यौँ, प्रायः जसो साथीहरू 99% नेतृत्व साथीहरू चाहिँ आजको कार्यक्रममा उपस्थित भएका हामीले पायौँ। आउने दिनहरूमा पनि तपाईँहरू चाहिँ उपस्थित लागि मैले अनुरोध पनि गरेँ र।